पाँच महामारी जसले बदल्यो विश्वको इतिहास। कोरोना भाइरसको प्रकोपले विश्वका करोडौं मानिसहरूको दैनिकी नाटकीय रूपमा बन्द कोठाभित्र सीमित हुन थालेको छ। विश्वभरमा मानिसहरू जुन रहनसहन र खानपानमा बस्दा रमाउँदै आएका थिए, त्यसमा 360 डिग्रीमा परिवर्तन भइरहेको छ। तर यो पहिलो र अन्तिम महामारी भने होइन। इतिहासका दिनहरू महामारीले भरिएका छन्। महामारी फैलिँदा कतै त वंशनाश भयो त कतै उपनिवेश विस्तार भयो भने कतै कतै मौसममा उतार चढाव आयो। पढौँ दुनियाँ हल्लाउने महामारीको इतिहासबारे। 1. ब्ल्याक डेथ र पश्चिम युरोपको उदय। 14औं शताब्दीको पाँचौं र छैटौं दशकमा प्लेगको महामारी युरोपभर फैलियो। यो यति भयानक थियो कि यसका कारण युरोपको एक तिहाई जनसङ्ख्या मृत्युको मुखमा पुग्यो। तर दशौं लाख मानिसको ज्यान लिने यो महामारी कैयन युरोपेली मुलुकका लागि वरदान साबित पनि भयो। आफ्ना नागरिकको यति ठूलो दुःखद मृत्युबाट पाठ सिक्दै ती देशहरूले यसरी विकासको बाटो समाए कि उनीहरू आज विश्वकै धनी देश बन्न सफल भएका छन्। यो महामारीलाई युरोपमा ब्ल्याक डेथ अर्थात् ब्युबोनिक प्लेग नाम दिएको थियो। यो महामारीका कारण खेतमा काम गर्ने मानिसहरू समेत पाउन मुस्किल पर्यो, जसका कारण जमिनदारहरूलाई समस्या पर्न थाल्यो। जो किसान महामारीबाट बाँचेका थिए, उनीहरूमा जमिनदारसँग बार्गेनिङ गर्न सक्ने क्षमताको विकास भयो। यो महामारीको फाइदा अर्को के भयो भने नि यहाँ कायम रहेको सामन्तीवादी व्यवस्था पूर्ण रूपमा भत्कियो। जोसँग जमिन थियो उसँग जनशक्ति थिएन र जोसँग जनशक्ति हुने थिए उनीहरूसँग जमिन थिएन। यी दुवै कारण जमिनदारले किसानलाई जग्गाको हिस्सा वितरण गरे। जो किसान आफ्नो ऋण चुकाउनका लागि जमिनदारको खेतमा काम गर्न बाध्य थिए, ती अब स्वतन्त्र भएका थिए। यसको असर प्रत्यक्ष रूपमा मजदुरीमा पर्न थाल्यो। यही कारण जमिनदारको खेतमा काम गर्ने भन्दा मजदुरीको व्यवस्था सुरुवात भयो, जसका कारण पश्चिम युरोप बढी आधुनिक, व्यापारिक र पैसामा आधारित अर्थव्यवस्थापनमा चल्न थाल्यो। अब जमिनदारका लागि मजदुरीको रकम मजदुरलाई दिन महँगो पर्दै आएको थियो। छिट्टैमा भइरहेको श्रम यो महामारीले पैसामा रूपान्तरण गर्यो। साथै समुद्री यात्राको सुरुवात पनि भयो। यो महामारीले जमिनदार र सामन्तहरूको घरमा थुनिएका मजदुर वर्गलाई बिस्तारै बाहिर निकाल्यो। यही बाध्यताका कारण उनीहरूले नयाँ नयाँ रोजगारीको क्षेत्र खोजी गर्न थाले। खर्च कम गरेर धेरै पैसा कमाउन कामहरूमा उनीहरूले आफूलाई अग्रसर गराउन थाले। त्यस्तै जमिनदार र व्यापारी पनि कम खर्च गरेर धेरै काम गर्ने उपायको खोजी गर्न लागे। मजदुर कम पाइने भएकाले कम मजदुर प्रयोग हुने उपायको खोजीको सुरु भयो। मजदुरको आवश्यकता नहोस् र काम पुरा पनि होस् भन्नेतिर उनीहरू अग्रसर भए। पैसा बचाउने उपायका लागि उनीहरूले यस्तो खोजी गरेका थिए। यही बिन्दुबाट नै पश्चिमी युरोपेली देशहरूमा साम्राज्यवाद सुरु भएको भनिन्छ। यही कारण युरोपेली मानिसहरूले लामो समुद्रिक यात्राहरू सुरु गरे। त्यसअघि लामो सामुद्रिक यात्रा महँगो र खतरनाक मानिन्थ्यो, तर प्लेगले उनीहरूमा यत्रो शक्ति दियो। उनीहरू नयाँ अन्वेषण र खोजमा लागे। उनीहरू प्लेगभन्दा कम जोखिमको भएको निष्कर्ष निकाल्दै यात्रामा निस्किन थाले। युरोपका मानिसहरूले प्लेगबाट यति मृत्यु देखे कि उनीहरूलाई अब त्यसबाट डर लाग्दैन थियो। उनीहरूमा मर्ने चिन्ता हराइसकेको थियो। उनीहरू अब नयाँ दुनियाँको खोजीमा जान तयार थिए। यसरी हिम्मत गरेर युरोपका मानिसहरू अर्को क्षेत्रमा जान थाले। उनीहरूको अर्थव्यवस्था पनि फैलँदै गयो। यही मौकामा अर्थव्यवस्थाको आधुनिकीकरण गर्ने र नयाँ वैज्ञानिक तरिकाहरू उपभोग गर्ने क्रम सुरु भयो। यसरी प्लेगको डरले सुरु भएको सामुद्रिक यात्राले उनीहरूले उपनिवेश जमाए अनि त्यहाँबाट आम्दानी भएको पैसाले युरोपलाई शक्तिशाली बनाए। आज पनि त्यही शक्तिका कारण पश्चिम युरोपका धेरै देश दुनियाँमा आफ्नो शान देखाइरहेका छन्। 2. अमेरिकामा ठेउलाको महामारी र जलवायु परिवर्तन। युरोपेली मुलुकले 15औं शताब्दीको अन्त्यसम्म अमेरिकी महाद्वीपमा समेत उपनिवेश फैलाउन सफल भए र त्यहाँ आफ्नो साम्राज्य स्थापित गरे। त्यस क्रममा उनीहरूले धेरैको हत्या गरे। बेलायतको युनिभर्सिटी कलेज अफ लन्डनका वैज्ञानिकहरूको एक अध्ययनमा के पाइयो भने युरोप विस्तारपछि अमेरिका करिब 6 करोड, तत्कालीन समयमा विश्वको कुल जनसङ्ख्याको 10% जनसङ्ख्या उक्त एक शताब्दीमा घटेर 60 लाखमा सीमित भयो। अमेरिकामा युरोपेली उपनिवेश स्थापित भएपछि अधिकतम मृत्युको जिम्मेवार ती थिए जो उक्त क्षेत्रमा उपनिवेशवादसँगै रोग लिएर अमेरिका छिरेका थिए। यसमा सबैभन्दा धेरै बिरामी ठेउलाका थिए। दादुरा, मलेरिया, प्लेग, रुगाखोकी र टाइफस लगायत रोगले अमेरिकामा करोडौँ मानिसको ज्यान लियो, जसको परिणाम सम्पूर्ण विश्वले नै बेहोर्नु पर्यो। विश्व तापमानमा कमी। जनसङ्ख्या कम भएपछि खेतीपाती पनि कम भयो र ठुल्ठुला इलाकाहरू घना जङ्गलमा परिणत भए। अमेरिकी महाद्वीपको 5,60,000 वर्ग किलोमिटर क्षेत्र यसै गरी जङ्गलमा परिणत भयो, जुन केन्या वा फ्रान्स बराबरको एरिया हो। एक्कासी यति ठुलो जङ्गल हुँदा कार्बन डाइअक्साइडको स्तर तल्लो बिन्दुमा आयो। यो तथ्य वैज्ञानिकहरूले अन्टार्क्टिकाको बरफको नमुनाबाट प्रमाणित गरे। विश्वका अधिकांश भागहरूमा तापमानमा पनि कमी आयो। वैज्ञानिकहरूको भनाइ छ कि अमेरिकामा बढेको जङ्गलसँगै ज्वालामुखीको विस्फोटन र सूर्यको गतिविधिमा कमी आयो र तापमानमा कमी आयो। वैज्ञानिकहरूले आकलन गरेका छन्, तापमानको कमीका कारण विश्व यस्तो युगमा प्रवेश गर्यो जसलाई लिटिल आइस एज अर्थात् लघु हिमयुगको नामले चिनिन्थ्यो। युरोपेली मुलुकहरूले अमेरिकामा आफ्नो साम्राज्य विस्तारका साथ विनाश ल्याए। त्यसबाट सबैभन्दा ठूलो जलवायु परिवर्तनको असर उनीहरूले नै भोगिरहेका छन्। युरोप अहिले बिस्तारै सुक्खा हुँदै गइरहेको छ। 3. येल्लो फिभर र फ्रान्स विरुद्ध हैटीको विद्रोह। क्यारेबियन देश हैटीमा फैलिएको एक महामारीले त्यतिबेला साम्राज्यवादी शक्ति फ्रान्सलाई उत्तर अमेरिकाबाट लखेट्न सफल भयो। यही बिन्दुबाट अमेरिका शक्तिशाली देशको रूपमा उदायो। अहिले पनि ऊ महाशक्तिशाली बन्ने दौडमा नै रहेको छ। 1801मा हैटीमा युरोपको औपनिवेशिक शक्ति विरुद्ध आंशिक नोकरहरूले अधिकांश नोकरहरूले विद्रोह सुरु गरे। कैयौँ विद्रोहपछि फ्रान्ससँग सम्झौता भयो। हैटीका विद्रोही नेता टुसेन्त लोवर्तुरले फ्रान्ससँग सम्झौता गरेर हैटीका शासक बने। उता फ्रान्समा नेपोलियन बोनापार्टले आफूलाई आजीवन देशको शासक घोषणा गरे। नेपोलियनले हैटीमा कब्जा जमाउन दशौं हजार सैनिक पठाए। युद्ध जिते र कब्जा जमाए, तर लगत्तै सुरु भएको जन्डिस येल्लो फिभरबाट आफूलाई बचाउन सकेनन्। फ्रान्सका 50,000 सैनिक, अधिकारी, डाक्टर यसको चपेटामा परे र मृत्यु वरण गर्न बाध्य भए। 3000 मानिस मात्र सकुशल फ्रान्स फर्कन सफल रहे। युरोपेली सैनिकहरूमा यो ज्वरो सहन सक्ने क्षमता नहुँदा उनीहरूको अकालमा ज्यान गयो, जुन सहन क्षमता अफ्रिकी मूलका मानिसहरूमा थियो। यो हारबाट नेपोलियनले हैटी गुमाए। उनी उक्त क्षेत्रको उपनिवेश छाड्न बाध्य भए। उनले यही घटनापछि उत्तर अमेरिकातिरको राज्य विस्तारको सपना पनि त्यागे। हैटीमाथि कब्जा गर्ने प्रयास असफल भएपछि फ्रान्सका नेताले 21 लाख मिलियन वर्ग किलोमिटर इलाका भएको क्यारेबियन द्वीप अमेरिकाको नयाँ सरकारलाई बिक्री गरे। यसलाई लुइसियाना पर्चेजको नामबाट जानिन्छ। यो खरिद गरेपछि अमेरिका दुई गुणा ठुलो भयो र उसले नयाँ शक्तिशाली देशको रूपमा आफूलाई उभ्यायो। अफ्रिकी जनावरमा महामारी। अफ्रिकी जनावरमा फैलिएको एक महामारीका कारण युरोपेली मुलुकलाई आफ्नो साम्राज्य फैलाउने मौका मिल्यो। हुन त यो प्रकोपले मानिसको ज्यान लिएको थिएन, तर पशुहरूमा यसले यति ठुलो महामारी ल्यायो। 1888 र 1897को बीचमा राइन्डपेस्ट नामको एक भाइरसले अफ्रिकामा लगभग 90% घरपालुवा जनावरहरूको विनाश गर्यो। यसलाई जनावरमा हुने प्लेग नामाकरण गरियो। यसरी जनावरहरूको विनाशले त्यहाँको समाज नै लडखडायो, भोकमरी फैलियो। मानिसहरू खेतमा गोरु जोत्न प्रयोग गर्दथे, तर प्रकोपपछि गोरु नै रहेनन्। यसैले खेतहरू बाँझै रहन थाले। अफ्रिकी देशको यही भोकमरी नै युरोपका लागि उपनिवेश खडा गर्ने न्यु बन्यो। 19औं शताब्दीमा युरोपियनहरूले यही आधारमा यहाँ उपनिवेश खडा गरे। युरोपेली शक्तिको नियन्त्रण। हुन त युरोपेलीहरूले अफ्रिकामा कब्जा जमाउने योजना यो महामारी फैलिनुभन्दा केही वर्ष अगाडि नै गरेका थिए। 1884देखि 1985 का बीचमा जर्मनको राजधानी बर्लिन एक सम्मेलन चलेको थियो, जसमा युरोपका 14 देश बेलायत, फ्रान्स, जर्मनी, पोर्चुगल, बेल्जियम, इटाली लगायतले भाग लिएका थिए। यी देशहरूले अफ्रिकामा आआफ्नो उपनिवेश कायम गर्ने सहमति गरेका थिए। उनीहरूले अफ्रिकाको कुन भागमा कसले कति हिस्सा हुने समेत तय गरेका थिए। 1870को दशकमा अफ्रिकाको 10% भूभाग मात्र युरोपियनहरूको कब्जामा थियो, तर 1900 सम्ममा उनीहरूले आफू मातहत 90% भूभाग ल्याएका थिए। यसरी अफ्रिकालाई उपनिवेश बनाउन राइन्डरपेस्ट भाइरसले यति ठूलो भूमिका खेलिदिएको थियो। इटालीले 1890मा इरिस्टियामा आफ्नो साम्राज्य विस्तार गरेको थियो। उसलाई राइन्डरपेस्टले त्यहाँ भएको अनिकालले साथ दिएको थियो। यही अनिकालका कारण इथियोपिया एक तिहाई जनसङ्ख्या मृत्युको मुखमा पुगेको थियो। यही कुरालाई समाएर इटाली उक्त देशमा छिरेको थियो। 5। प्लेग महामारी र चीन मिङ राजवंशको पतन। संयुक्त राष्ट्रसङ्घको हिस्ट्री अफ अफ्रिकामा त्यहाँ उपनिवेशवादको दावी यसरी गरिएको छ। अफ्रिकामा साम्राज्यवादले यस्तो समयमा आक्रमण गर्यो, जुन समयमा उनीहरू आर्थिक सङ्कटमा झोलिरहेका थिए। साम्राज्यवादसँगै त्यहाँ जोडिएको अन्य खराब चिजहरू पनि भित्रिए। चीनमा मिङ राजवंशको शासन लगभग 3 दशकसम्म रह्यो। आफ्नो शासनकालमा यो राजवंशले पूर्व एसियाको एक ठुलो हिस्सामा आफ्नो शासन र सांस्कृतिक प्रभाव फैलायो, तर प्लेगका कारण यति शक्तिशाली राजवंशको पतन भयो। 1641मा उत्तरी चीनमा प्लेगले आक्रमण गर्यो, जसका कारण धेरै मानिसहरूको ज्यान अकालमा गयो। केही क्षेत्रमा त 20देखि 40% सम्म जनसङ्ख्या समाप्त भएको अनुमान गरिन्छ। यो महामारी यस्तो समयमा फैलिएको थियो, जुन समयमा चीन आफै सुक्खाको प्रकोपसँग जुधिरहेको थियो। बालीहरू सुक्दै गइरहेका थिए र मानिसहरूलाई खानका लागि खाद्यान्न अभाव भइरहेको थियो। यही खडेरीका कारण कैयन मानिसहरू भोकमरीमा परिसकेका थिए। यही समयमा फैलिएको महामारीले खाद्यान्नको झन ठूलो हाहाकार मचियो। अवस्था यस्तोसम्म भयो कि मानिसहरूले मानिसकै मासु समेत खान थाले, लास समेत खान थालेको पाइयो। मिङ राजवंश अन्त्यको कारण। चीनमा खाद्य सङ्कट, मलेरिया र प्लेग एकै पटक फैलिए, जसका कारण मर्ने र बाँचेका बीचमा अन्तर हुन छाड्यो। यो रोग उत्तरबाट आउने आक्रमणकारीहरूसँगै आयो र त्यही आक्रमणकारीहरूले नै शक्तिशाली मिङ राजवंशलाई जरैदेखि उखालेर फाल्यो। फेरि आफ्नो शासन सुरु गर्यो र सदियौँसम्म चीनमा राज गर्यो। सुरुवातमा चीनमा डाकु र लुटेराहरूले आक्रमण गरे, तर पछि मिङचुरिया राजवंशले सङ्गठित रूपमा आक्रमण गरे। यही आक्रमणले मिङ राजवंश सधैँका लागि अन्त्य भयो। यसरी मिङचुरिया शासकले कैयन दशकसम्म चीनमा राज गरे। चीनको शक्तिशाली मिङ राजवंश समाप्त हुनुमा सुक्खा र भ्रष्टाचारको पनि ठूलो हात थियो, तर भयानक बिरामी र महामारीको प्रकोपले महत्त्वपूर्ण भूमिका निभाएको भेटिन्छ। बीबीसी हिन्दीबाट साभार। धन्यवाद।